स्वागत छ मेरो अनन्त सम्झनाको सङ्ग्रहमा। म हुँ समय यात्री, कलियुगको वनवास सिडनीबाट। आज म मेरो प्यारी बहिनीहरूलाई लिएर केप सोलिन्डर जाँदैछु। यो चाहिँ मेरो तेस्रो पटक हो। लौ न नि, देउताहरू त निदाएछन्। तेस्रो पटक हो। आजको अब गजबसँगको समय बिताउनेछु।
एकैछिनमा बनेको प्लान हो भन्नु न, यो चाहिँ इन्स्ट्यान्ट प्लान हो फेरि है।
भन, तिमीले भन्दा पनि मिल्छ।
प्लान केही थिएन, हामी यसो घरमा बसिरहेको थियो अनि सम्झ्यौ दाइ भाउजूलाई फोन गर्नु पऱ्यो भनेर फोन घुमाएको त सबैजना फ्री चल्दिएको
प्लान थिएन,
अनि हामी चाहिँ सबैजना चल्दिएको।
चल्दिएको।
ए
मैले चाहिँ चलाइदिएको होला, मैले चाहिँ चलाइदिएको है, चलाइदिएको।
हजुरले चलाएर हामीले चलिदिएको नि त है, नत्र कहाँ हामी चल्न सक्छ यत्तिकै।
आजको क्याप्टेन।
म आजको होइन, सधैँको प्रायःको क्याप्टेन हो म, सधैँको क्याप्टेन हो म चाहिँ। यता आउँछु, तिमीहरू चाहिँ त्यो जाँदै गर।
The last एन्डमा
इनमा गर्ने त्यहाँ हेलिप्याड पनि छ।
Your destination is on the left.
ऊ वा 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 वा,
कोही पनि रहेनछ,
मान्छे हाल्दैछ है।
सुनसान।
फाइनली हामी केप सोलिन्डरमा आइसक्यौँ। अब आएर बहिनीहरूले बिहानैदेखि पकाएर ल्याएको खानेकुरा खाँदैछौँ।
यता पास्ता पनि छ यहाँ।
बाक्सा यहाँ पतिला छ, पतिलै छ, ऊ पास्ताको पतिलै
पास्ता होइन पास्ता
बनाउँदा बनाउँदै उठाएर लिएर आएको।
छ।
दाइलाई दिनु मन पर्दैन।
यो हो केप सोलिन्डर। यदि सिडनीमा हुनुहुन्छ र कहाँ जाम कसो जाम भएको छ भने तपाईँको समयको गजबको उपयोग हुनसक्छ केप सोलिन्डरमा।
हाल्यो हाल्नु रुम्चो हाल्यो भने अलिक त कम।
हो नि। ए मैले त ग्लोभ्स पनि लिएर आएको थिएँ।
ए हो र, दिनु चमच यहाँ
हो कि नभएर
हतार हतार है, 7:30मा बन्द हुने रे, तर यहाँ 5 5:30 भइसक्यो, बल्ल जम्मा 2 घन्टा हामीसँग। कति हतार। ए म पनि त आउनु पऱ्यो नि त लौन नि।
जम्मा दुई घन्टा। ओइ धेरैमा नखोल ममता, ज्ञानका र म एउटैमा खाँदै गर्छु नि त है। बेकारमा अहिले उडा उड्छ
मलाई त उयो दुधको
खानुहुन्छ।
खानुहोस्।
राम्रो स्मेल हो।
हामी एउटै पनि खान्छौँ नि।
ए केही हुँदैन, खायो। अस्मि उस खाने हो, जुस खाने हो नि त।
म जुस खाने
सकाइदियो ग्लास।
लज्जा त
हामी दुईजना चाहिँ यो खान्छौँ किनकि हामी अस्तिदेखि कोक खाइसक्यौँ बाबा।
कोही थाहा त बिनु
आजै बिहान भातभन्दा नि कोकै धेरै खायो होला मैले। कस्तो राम्रो लाग्यो है त्यो आवाज।
तर यति
दाललाई पास्ता यहाँ हालिदिने होइन?
दाइलाई
I think चम्चा त्यहाँभित्र छ होला।
यो थिङ चम्चा त्यहाँभित्र छ। ओके, मेबी चम्चा त्यहाँभित्र छ।
अस्मिले
मलाई पनि यहीँ हालिदियो हुन्छ, हामी यहाँ नजिकै छौँ, यहीँबाट खान्छौँ।
चम्चले अस्मिले चम्च त
हो र, धेरै हाल्नुपर्छ।
धेरै पर्दैन, हामी त्यस्तो भोकाएको छैनौँ।
बस बहिनी, बस बहिनी, बहिनी बहिनी, भयो
ए कागज हाल्नुपर्छ क्यान?
बस, दुईजनाको लागि नि,
अब खाना खाम के?
ए हाल्नु
दुईजनाको लागि यहाँ एक गाडी छ।
यहाँ कागज चाहिँ कम भयो।
यत्रो छ त नि। ए सक्दैन म हौ ज्ञानु, कागज पास गर।
सक्नुहुन्छ हतार।
तपाईँकै घरको दिदी
दाइलाई बल लगाउनु देऊ न त, ज्ञानको बल पुगेन भने तिम्रो हात पुगेन बल त
ग्लोभ्स खै अर्को। अब
अरमिनले पकाएको
मेरो हातमा सेकिरहेको छ। कोक ढल्ला भनेर क्या कता राख्नु राख्नु मैले दुविधामा परेँ।
यहाँ अगाडि यस्तो खाल्टोमा राख्दा पनि
हो, आफूले ढाल्छु पो त म त फेरि।
निचार्छ अझै। तिमीले ग्लोभ्स लाखौ।
म त सक्दिनँ दिदी निकाल्नु त, पावरै हुँदैन।
ल खाऊँ न, यसरी अग्नि हुन्छ क्या एउटा एउटा।
सरी सरी।
अब चाहिँ खोर्सानी टक्ने यसरी
खोर्सानी खानु ने
दामी निक्लेको यार यो खोर्सानी।
भयो
आसिया फोन गर्ने त
कल गर त अस्मि।
कसो रहेछ बहिनी?
बाहा अहिलेको त बेटर, अमिलो अलिक कम हुँदो रहेछ है।
म के तल पास गर्नु।
लौ त नि, मै छुटेँ त। यस्तरी उडाएर उडाएर
चटपटी साइडमा दिदाईहरू ननिकाल्ने
होइन, हेबल खान्छौँ चटपटे।
हो।
चटपटीलाई सिल्भर लगाउनु पऱ्यो कस्तो।
यसलाई पनि चिलाउँछ फेरि।
तिमीहरूलाई चारवटा मात्रै चम्चा ल्याएको हो।
खै कतिवटा हालेको यत्तिकै दिदी, जति होला चाँडै होला नत्र दिदी।
खै कतिवटा ल्याएर गर्दैन क्या।
हम गनकर चम्चा नै हाल नै राख्थे भनेको रे।
तपाईँ अस्ति एक्सप्लेन गर।
म त कन्डिसनर त कपालमा लाउने कन्डिसनरको कुरा गर्नु भएको।
कस्तो अरे भन अँ मैले त यसो बिहानै लगाएर आएको के भन्नु फेरि यहाँ। कस्तो अरे, कस्तो अरे,
कन्डिसनरवाला
म चाहिँ कन्डिसनलवाला पेपर हुन्छ नि त, पुलिसले के गर्नु त्यो हो।
सिचुएसनसिपलाई उसले दुईजना मिलेर कन्डिसनर बनाइसक्यो।
मेरो खुट्टा निदायो।
बहिनी तिमीलाई एकदम इम्पोर्टेन्ट कुरा सोध्नु छ
तुम कहना क्या चाहते हो भन्थ्यो।
भनेर त जोक अफ the day बनाइदिनु भएर दिदीले।
मलाई पो के पेपर भएको क्या।
यो उत्सव आउनु धेरै भयो।
फ्याल्दिउँ है।
अब खाइँदैन।
ल
के अरे ककरस नै होता कनकरस होता है कि क्या
त्यस्तै
के?
अहिले पत्याउँछ फेरि जान्छ अनि अर्को एपिसोड सुरु हुन्छ।
ल्याएको भनेको मिल्यो कि मिलेन त?
अर्कै कुरा भन्नुभएको थियो अनि के रे दिदी भनेको म त जान्दा जान्दिनँ।
यिनीहरूले के म त जान्दा जान्छु त्यही भएर मिल्यो होला भनेर अँ भनेर।
आँसु आयो, मिल्न चाहिँ मिलेको हो। आफै आएर फर्काउँछ होइन। के हो त्यो पछाडि?
म बुढालाई कसरी कन्ट्रोल गर्नुपर्छ भनेर मैले देखाइदिन्छु ल।
घाम जस्तो
मलाई हेर ल, मलाई हेर अनि दाइलाई हेर ल।
त्यही भन्नुभएको।
बस।
कति बज्यो गाइस? 5 बजेर 6 बज्यो।
कति एकछिन।
ल है, ल ल ल।
यदि केप सोलेन्डर आउँदै हुनुहुन्छ भने म यो बाटो चाहिँ अलिक कन्फ्युजन, अलि होइन धेरै नै कन्फ्युजन छ। यो चाहिँ जहाँ पाए त्यहीँबाट जान मिल्दैन। म चाहिँ आइसकेको भएर मलाई चाहिँ थाहा छ, म देखाउँछु। मैले फर्स्टचोटि आउँदाखेरि पुन्टुलाई फोन गरेर सोधेर कताबाट जाने भनेर उसले मेसेन्जरमा भिडियो पठाएर म्यापबाट स्क्रिनसट गरेर पठाएर हो यहाँबाट जाऊ भनेर अनि बल्ल यो वाकिङ ट्रेल हो। यो भर्खरै सुरु भएको छ, भर्खरै सुरु भएको छ। यो 100 मिटरमा, करिब 100 मिटर, 100 नै 50 मिटर होला। अँ
प्लेन
त्यो प्लेन होला नि त।
प्लेन आएको होला नि,
साथीहरू प्लेन।
ल अब यहाँबाट हो यहाँनिर आइसकेपछि
एउटा ग्रुप फोटो खिचौँ न त यहाँ।
उयो पानी कस्तो राम्रो देखेको हो त्यहाँनिर।
अँ हो
ऊ तिनीहरूलाई खिच्दै भन्नुपर्छ क्या एउटा दिदी,
होइन होला हौ,
यो बुझ सकिएपछि होइन नभन होला, तिनीहरू
ऊ त्यसलाई खिच्दै भन एउटा।
त्यही भनेको नभन्नु।
आमा छोरी के छोडिदेऊ क्या, अलिक सेल्फीले भइहाल्यो नि।
उयोतिर राख्नु मिल्छ त ढुङ्गातिर, के भयो र?
ल आऊ आऊ।
होइन, हामी चारजनाको खिचाउन मलाई किचनसँग हाल्न मन
हो यहाँबाट जानु होला, यहाँबाट आउनु होला। हो यो वाकिङ ट्रेल छ, वाकिङ ट्रेलबाट बाहिर आइसकेपछि यो बाटो हो, यो फुटेको चट्टान देख्न सकिन्छ। यो बाटो हो। त्यहाँनिर चाहिँ डेन्जरस एउटा बोर्ड छ, त्यो बोर्डमा नजानु लेखेको छ तर त्यहीँ जानुपर्छ। हो यहाँबाट यो वाकिङ ट्रेलबाट हो यहाँबाट झरेर हो यहाँ आइसकेपछि हो यसरी देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ इगल रकको जस्तो एउटा चट्टान छ। हो यहाँबाट जाने हो, यहीँबाट जाने हो, यही बाटो हुँदै जाने हो, जाने हो, हो यही बाटो है त, यो यही बाटो यहाँबाट आएपछि यो बाटो जानुपर्छ। तर समुद्र चाहिँ मलाई समुद्र निकै मनपर्ने भएर होला म समुद्रको तटमा निकै रमाउने गर्दछु। हो यो बाटो आउँदा चाहिँ सम्हालिएर आउनु होला। यो बाटो निकै खतरनाक बाटो छ। ऊ त्यहाँ फर्किँदै हुनुहुन्छ क्याप्सुलेन्सबाट हो, यही बाटो जानुपर्ने हो। त्यसो भएको हुनाले सम्हालेर आउन आग्रह गर्दछु।
तर कस्तो डरलाग्दो भयो। अस्मी बिस्तारै हिँडे, तिम्रो चप्पल चिप्लेला।
हो, अलि धेरै नै डर लाग्दो छ। जानु।
अनि त्यो चाहिँ के राखेको दाइ? ऊ त्यो
त्यो ट्युब चाहिँ यदि खसिहाल्यो भने मान्छे त्यहाँनिर चाहिँ अब रेस्क्यु टिम आउन्जेलसम्म यसरी बचाउन सकिन्छ कि भनेर।
अनि त्यहाँ त्यो बाटो जाने हो नि।
बाटै यही हो भने जस हो।
अस्मी चप्पल अनि बाटो अनि यस्तो छ चप्पल अनि बाटो हेर्नु दाइ, तपाईँ अगाडि हिँड्नु त, मेरो त गोजी पनि छैन फोन राख्नुलाई।
चप्पल देखाइदिए पनि होइन, म अगाडि जान्छु, फोन म राखिदिन्छु नि त, ल्याउ त।
दाइ
ए आउँदैछु, आउन अब।
यही टाइममा आउन त एउटा भिडियो बनाएर यताको आउँछ
कता?
सबै यताबाट नआउनु।
बाटो यही हो, यस्तो छ होइन, बाटो राम्रो छ कि बहिनी, भित्र समातिराख ल।
म त राम्रो लागेन भने म जाँदिनँ।
कस्तो हुँदो रहेछ बहिनी?
यति पाइला
होइन त्यस्तो होइन, बरु भित्र समात्दा फेरि लास्टकोले गर्दा चिप्लेला र। अनि
जाँदैछौँ हामी।
म चाहिँ क्याप्टेन हो है,
दाइ हामी यहीँदेखि निस्केको हो नि तर।
म चाहिँ क्याप्टेन हो है, आज क्याप्टेन मै हो।
कपाल तर हामी होइन, म यहीँबाट आएको हो कि दाइ, हामी यहाँ पनि गएको।
यो डेन्जरसको बोर्ड छ, तर यो बोर्डतिरै जानुपर्छ। तिमीहरू तल झर्न सक्छौ कि तिमीहरू पहिला तल जान्छौ? तिमीहरूलाई हातसम्म त तल झारिदिनु पर्छ कि तिमीहरू पहिला जान्छौ?
म त गएँ, म जान्छु।
सक्छौ?
डर लाग्यो।
यतापट्टि हेर्नु के, हिँड हिँड,
पहाडमा त्यस्तै गर्थ्यौँ हामी, यहाँ
यहाँ आउन सक्छौ तिमीहरू? समातेर तल उस गरिदिनु त पर्दैन।
मलाई गर्नु
अब एक एक पाइला चल्नु होला।
हिँड हिँड हिँड, बिस्तारै ल
के भयो त?
बहिनी, भन ल।
सक्छ।
यो त यस्तरी त बहिनी ज्वाइँ साहबलाई ल्याएको भए ज्वाइँ साहबले भन्नुहुन्छ यस्तै यस्तै तालिममा हामी हिँड्थ्यौँ त, यस्तैमा हिँडेको थियौँ भन्नुहुन्थ्यो होला।
योभन्दा पनि नराम्रो थियो भन्छ जहिले। यही डेन्जरको
यही बाटो हो,
यहीँदेखि हो captain, आउनु पर्यो अगाडि।
इनसाइड the danger,
जहाँ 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 नहिँड भनेको छ त्यही बाटो हिँड्नुपर्छ यहाँ त।
अनि त्यहीँबाट पुगिन्छ हो।
हजुर, यो चाहिँ नो इन्ट्री लेखाएको छ, तर यही बाटो जानुपर्ने छ, अप्ठ्यारो छ कि। यो चट्टानहरू खस्छ भनेर हो, तर चट्टानहरू खसेको थाहा पाएन आजसम्म।
त्यो त सपनामा देख्यो भने म डराउँछु होला।
किन? ओइ अब चाहिँ डर लाग्दो रहेछ दाइ, यो फोन चाहिँ पक्रिनु त, म बरु आधी आउँछु बिस्तारै, आउँछु बरु यसो गरेर।
ओ एकैछिन पख ल, म समातेँ।
ए क्यामेरा आउँछ नि चप्पल चिप्लेला भनेर।
चिप्ले होला बहिनी, चिप्ले होला, चिप्ले।
एक सेकेन्ड है त, देखाउनु यता मलाई।
अझै भित्र हो दाइ।
The thing is, यहाँबाट कसो जाने भयो कि मलाई यहाँदेखि चाहिँ
म सक्छु।
यस्तो छ कि यस्तो त यो बियर ग्रिल्स जस्तो।
यस्तो छ क्या, गलाएको भयो कि।
यता यता, we going on a bear hunt हो।
यता यता
We are going on the bear hunt.
ना भाँचिएला फेरि धोसेर।
बहिनी, यहाँ त तिमी पहिला जानुपर्छ। पख ल, एकछिन ल, एकछिन ल,
त्यहीँभित्र हो, त्यहीँभित्र हो।
ल यहाँबाट जाऊ, जाऊ
डाइरेक्ट यहाँ देखाउनु भयो नि त।
ल, सक्छौ भन ल।
आउँदैछु म, जानु जानु। हजुर।
We are gonna go on the bear hunt.
यो देखेर त कस्तो डर लाग्दो देखेको।
के अरे बाटो के छ अरे?
चप्पलमा।
साथीहरू यहाँ लाऊ भनेको के चप्पल।
कस्तो हुँदो रहेछ त।
रमाइलो।
फाइनल्ली हामी यहाँ आइपुगिसकेका छौँ।
Oh my God. दाइ
हजुर हुन्छ बहिनी, हुन्छ। फाइनल्ली हामी आइपुगेका छौँ। तिमीले
तिर हाल्दै
यो फाइनल्ली यहाँको भ्यू।
हिडन के भयो नि त?
ए
यो फोक्सोलिनरको हिडन के? ओके, के तिमी चिन्ता नलिऊ बा,
दाइ एकपल्ट फोन दिनुहुन्छ?
हुन्छ नि। हिडन के फोक्सोलिनरको हिडन के? प्रकृतिको अनुपम खजाना समुद्र। मलाई त अहिले आउँदैन, एकजना माथि आउन फोटो खिचिदिनु।
बस यति नै।
हजुर,
म त उता नजाउँ नि, यता यता।
असिना पानी आयो त यहीँ बसे पनि हुँदो रहेछ।
कसो खिचेर
कस्तो कस्तो निकाल्छन् कि
यसो त कसो खिच्ने र? ओए ओए, यहाँबाट कसो खिच्ने र?
क्यामेरा निकाल्ने, खचाक खचाक पार्ने
ए हो, ल ल, कति होला कति होला, कहाँ जाऊ हाल्नु न। कसो खिच्नु
भयो ममता, ए अस्मी,
कसो दाइ
क्यामेरामा आएर।
न।
अस्मी हेर्नु माथि।
वाउ, हिँड्नु अहिले आउनु न, हिँड्नु अहिले आएको छ भयो।
म अहिले इन्डियन समुद्रको एउटा कुनै समुद्री तटमा छु। म अहिले बसेको ठाउँमा चाहिँ सिडनीबाट झन्डै 1 घन्टाको गाडी चलाएपछि हामी आइपुग्न सकिन्छ यो ठाउँमा। अहिले चाहिँ मेरो पछाडि रहेको चट्टानहरू र मेरो पछाडि रहेको चट्टान र अगाडि रहेको समुद्र निकै गजबको दृश्य छ यो। म त यसो भन्छु, मलाई समुद्र निकै मन पर्ने भएर होला, समुद्रलाई चाहिँ म यसो भन्छु, प्रकृतिको निकै अनुपम रचना। मलाई चाहिँ औरी मनपर्छ समुद्र। त्यसो भएर यो चट्टान पनि निकै कलाकृतिले भरिपूर्ण छ। सबैजना आफ्नो आफ्नो फोटो भिडियो खिच्न व्यस्त।
माथि जाने हो? म तल जान्छु। कहाँ तल?
कस्तो भयो बहिनी?
नमस्ते दाजु, एकदम रमाइलो भयो हामीलाई। धन्यवाद दाजु हामीलाई ल्याइदिनु भएकोमा। हेर्नु न अब यहाँ चाहिँ अलिअलि हामीले सरफ छर्केको थियो, पुरा फिज निकालेको छ। हेर्नु न दाइ, फिज हेर्नु, फिज।
भनेपछि तिमीले सरफ छर्केर हो?
अँ
ल ल ल ल आउँदैछ ल।
दाइ, मेरो भिडियो गरिदिनु अघि तपाईँको जस्तै गरेर। यहाँ बस्छु, फोन तपाईँसँग छ पछाडि।
कस्तो गर्नु? खै त फोन? ए तिम्रो फोन हो यो?
भाउजूको फोनबाट गर्छु त।
ए
म माथि जान्छु ल।
पानीलाई
गएर खिचिदिन्छु फोटो।
होइन, तिमी गयो भने हुन्छ कि, यो मलाई पर्दैन, यसलाई खिच्यो भने हुन्छ कि। लौ न नि, यो कसले हो, कसले हो यसरी बियर खाएर यहीँ फालिदिएछन्?
क्यामेराम्यान ए भिर यस्तो रहेछ। यहाँनिर चाहिँ अगाडिपट्टि समुद्रको नजाराहरू चाहिँ यो ठाउँमा अलिक फोहोरो फोहोरो रहेछ, अलिक सफा त रहेनछ सबै। यहाँनिर चाहिँ यो बियर सियर फालिदिएका रहेछ। यसो अलिक राम्रो देखेको भएन। यहाँको व्यवस्था चाहिँ हुन आँटेको, तर रहेनछ। यो हो केप्सोलिङ्गो। हाम्रो कठिन यात्रा फेरि सुरु भइसकेको छ। आजको कठिन यात्रा समय यात्रीको साथमा। पोखरा मलाई जान्दै सल्टी नै होला। सक्छौ तानम बहिनी, तानम तिमीलाई हो।
सक्छौँ त।
ल सक्छौ,
लड्किने मेरा प्राइभेट
तान बा तान तिमीलाई।
अगाडि पनि भेटेन।
Rescue operation
म चाहिँ पहाडै चढेको जस्तो भयो।
आइपुगेको हामी
फाइनल्ली सुरक्षित आइपुग्यौँ हामी।
फाइनल्ली हामी आइपुगेको। घरबाट त अब केही छैन।
कति मान्छे थाहा रहेछ है त मुनिको बाटो।
अँ यो झन् नआउनु भनेर लेखेको रहेछ झन्।
हामी फर्केको
छैन, यो डिस्कभर गरेको पो होला है। मेबी नेपाली नै हुनसक्छ।
को होला रे बहिनी डिस्कभर गर्ने?
नेपाली त
नेपाली नै हुन सक्छ।
त्यो अघिको बियरको बोतल फाल्ने त पक्कै नेपाली हो। ल
है।
आऊ बा, पर्दैन।
पर्दैन दाइ, सक्छु दाइ।
ए
यो पहिला गरेको यस्तो काम पहिला कहिले गरेको छैन भने म सोच्दै थिएँ।
अँ
ऊ पनि भेना जस्तै यो भट्टी घुम्न गएको थियो नि त।
ल भनेपछि त ज्ञानु बहिनी पनि इन्डियन आर्मी नभए पनि म्यादी त हुने।
यहाँ माथिबाट त कस्तो देखिँदैन।
ए नपरेको मलाई कुवा
यसमा राखेको।
आटो खाने मुखले माटो खाला है, विचार गर प्लिज, थिङ्क केयरफुल्ली। आटो खाने मुखले माटो खाइहाल नि। जाउँ न नि, म नै आइन्छु, म त पेटवाला क्यामराम्यान जस्तो पो त, क्याप्टेन त मै हो। यो त भाँचिन लाए पो रहेछ त, नजिक त जान हुन्न, टक्लकै खस्यो भने त बर्बाद पो हुन्छ त यो त।
क्यामराम्यान अरे कपाल मिलाउँदा ठिक्क भयो क्यामराम्यानलाई, क्यामेरा वुमेन सरी।
डर लाग्यो क्या त।
जोइ साहब पो मिस हुनुभयो। जोइ साहब हामी तपाईँलाई मिस गर्दैछौँ। तपाईँ त अब यसपालिलाई चाहिँ युट्युबमै हेर्नु होला, नेक्स्ट टाइम आउनु होला, तपाईँले लिएर आउनु होला सबैजनालाई।
सबैजनालाई हो।
तिमी क्यामेराले त्यो क्याप्चर गर्दाखेरि त त्यो त स्क्रिप्टेड जस्तो लागिरहेको थियो, यस्तो यस्तो गरिरहेको थियो, यस्तो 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 गरेर एउटा चाहिँ यस्तो है,
होइन कपाल उडाएको उडै भयो कि यहाँनिर झ्याउ झ्याउ हुँदैछ छोटो कपाल।
त्यही त भने नि।